नमस्ते, म सुषमा घिमिरे। अब मेरो घर त अधिकारी, म सुषमा घिमिरे अधिकारी भनेर चिनिन्छु। घरको काम आफ्नो बिहान उठेर जुन हुन्छ घरको काम, नुहाइधुवाइ, पूजापाठ गर्ने, अब फुल टिप्ने। उमेर त मेरो भइसक्यो होइन, अब 50 नै भइसक्यो। त्यसले गर्दा पनि मलाई मेरो साथीहरूले ओहो कस्तो एनर्जी छ सुषमा भनेर भन्छन्, तर अब गर्दै जाँदाखेरि एनर्जी आफै आउँदो रहेछ कि। कुखुरा बनाउँछु, होइन झोलवाला ग्रेभी बनाउँछु। काबुली चना त यहाँ चाहियो नि त सबै। खाजा कसरी फर्स्ट टाइम मेरो कसरी गयो भने एउटा साथीकोमा म यस्तै गेट टुगेदर भएको थियो, त्यहाँ जाँदाखेरि चाहिँ मैले देखेँ होटलबाट खाना आएको थियो, मजाले त्यो यस्तो खाना राख्ने हुन्छ नि अहिले कन्टेनर, त्यसमा टक्क टक्क खानाहरू सबै आएको थियो। तर त्यो खाना चाहिँ त्यति खासै मिठो र हाइजेनिक मैले देखिनँ। अनि साथीहरूले भने त्यति खासै मिठो पनि भएन सुषमा, यो तिमीले त यस्तो मिठो खाना बनाउँछौ नि, बरु यो काम त तिमीले गर्दा हुन्थ्यो नि सुषमा, तिम्रो हातको खाना त एकदमै मिठो हुन्छ भनेर मलाई साथीहरूले धेरै प्रोत्साहन दिए कि। नेक्स्ट प्रोग्राम, अर्को प्रोग्राम जुन चाहिँ भयो त्यस्तो कार्यक्रम हुँदाखेरि चाहिँ मैले आफैले गराएँ, ल मैले गराउँछु है त यसपालि कस्तो हुन्छ भनेर भन्दाखेरि अनि मैले गराएँ कि। मैले गराउँदाखेरि मेरो साथीहरू सबैलाई मन पर्यो। त्यसपछि चाहिँ अनि मेरो बिस्तारै बिस्तारै बढ्दै गयो, अनि घरबाट भयो, बाहिरबाट भयो, अनि 10 जना, 15 जना, 20 जना यसरी मेरो चाहिँ बढ्दै गयो। अनि पछि यसै बाहिरबाट थाहा पाएँ क्याटरिङ पनि गर्छ अरे उसले भनेर। अनि मैले क्याटरिङ गर्न भन्दा पनि पहिला मेरो साथीहरूले चाहिँ तिमीले क्याटरिङ पनि गर्छौ हो भनेर सोधे। सोद्धाखेरि ठिकै छ, क्याटरिङको काम पनि म गर्छु। पहिला सुरुमा त मलाई दिदीले मलाई पूजाको प्रसादी बनाउन दिनुभयो, खिर, पुडी, अचार, तरकारी। मलाई त्यति बेला चाहिँ मलाई प्रसादीको अर्डर आयो सुरुमा। मेरो चाहिँ ठुलो क्याटरिङ भनेको त्यति बेला 35 जनाको क्याटरिङ आएको थियो कि। अनि मलाई यस्तो खुसी लाग्यो, यति खुसी लाग्यो, बाफ्रे, मलाई खोज्दै आए, खोज्दै आएर पनि मलाई क्याटरिङ दिए। थिन त थियो नि, होटलहरू थियो, कति होटलहरू थियो, हुँदा पनि मलाई आयो कि क्याटरिङ दिनलाई। अनि त्यसले गर्दाखेरि मलाई यति खुसी लाग्यो। अनि मैले उहाँलाई सोधेँ, दिदी तपाईँले मलाई किन दिनुभयो भन्दाखेरि, बहिनी मैले सुनेको थिएँ तपाईँको एकदमै हाइजेनिक हुन्छ अरे, घरभित्र आफ्नो भान्सामा पकाएर दिनुहुन्छ भन्ने मैले सुनेको भएर मलाई त हाइजेनिक चाहिएछ बहिनी, फेरि बाहिरबाट पनि मेरो अब आफ्नो मान्छे विदेशबाट पनि आउनेछन्, त्यसले गर्दाखेरि मैले होटलमा नदिएर तपाईँलाई दिएको भन्नुभयो। पुडी, अचार, तरकारी सबै चिज बनाउँछु, रोटी, मासुको आइटमहरू सबै पकाएर एउटा क्याटरिङको हिसाबले धेरै एकदमै त गर्दिनँ म, यही 40 जना, 35 जना, 30 जनासम्मको चाहिँ म गर्छु। त्यसपछि 10 जनाभन्दा माथिको चाहिँ हुनपर्छ होइन। खानेकुराहरू यस्तो छ, कस्तो छ भने खानेकुराहरू खाजा नास्ताहरू पनि मेरो जान्छ अर्डर अनुसार, अनि सेलरोटी अचार जान्छ, सेलरोटी। अनि म नेवार त होइन, तर मैले नेवारी डिस पनि बनाउँछु, जे होस् म नेवार होइन तर पनि मैले नेवारी, मेरो नेवार साथीहरू छन्, त्यसले गर्दा सिकेको भएर नेवारी खाजा पनि मैले बनाउँछु, खाजा सेट, नेवारी खाजा सेट पनि बनाउँछु। अनि अरू त सबै कुरा बनाउँछु, जे होस्। अब कतिजना मटन खसीको मासु, कुखुराको मासु, माछा सबै कुरा बनाउँछु मैले। यस्तो पनि हुनुहुन्छ हाम्रो देशमा, छोराछोरीहरू सबै बाहिर छन्, पैसा टन्न छ, तर खाना राम्रो खाना नपाएका आमा बुवा पनि हुनुहुन्छ। मैले बुवा आमालाई, कतिजना बुवा आमालाई खाना पनि मैले पठाउँछु, खाना पठाउँछु आफैले घरमा जुन जुन खाना मैले खान्छु त्यही खाना चाहिँ बुवा आमालाई पठाउँछु। उहाँहरूले अर्डर गर्नुहुन्छ, यस्तो चिज बनाइदिनुहोस्, यो चिज बनाइदिनुहोस् भनेपछि उहाँहरूको अर्डर अनुसार मैले खाना बनाइदिन्छु। डेली खाना जान्छ बुवा आमालाई।
अहिलेको बच्चाहरूले बाहिरको चिजहरू धेरै खाए, मान्छेहरूले पनि बाहिरको चिजहरू धेरै खाए। अब चाहिँ अबको जेनेरेसनलाई चाहिँ राम्रो चिज, अर्ग्यानिक चिज खानुपर्छ, खुवाउनुपर्छ, हामीले बानी बसाल्नुपर्छ भन्ने भयो। मलाई त्यो विचार आयो। त्यसपछि चाहिँ मैले सातु बनाउनुपर्छ, यो सातु जति राम्रो चिज त केही पनि छैन, त्यसमा सबै कुरा राम्रो चिज छ। अनि त्यसले गर्दाखेरि मैले सातु बनाएँ। अब सातु पनि मैले बनाउँछु, त्यो एकदमै धेरै धेरै बनाएर त्यो राख्ने होइन। मलाई हजुरले अर्डर दिनुभयो, मैले जति अर्डर दिनुहुन्छ त्यति बनाइदिन्छु। 5 किलो अर्डर दिनुभयो, 5 किलो पनि बनाइदिन्छु होइन। बनाएर एकदम धेरै थुपारेर राख्दिनँ, जति अर्डर आउँछ बनाइदिन्छु, ताजा हुन्छ, ताजा ताजा बनाएर पठाउँछु। के हाल्छु भने मकै, जौ, चना, बदाम, भटमास अनि ओखर अनि पेस्ता बदामहरू, यस्तो ड्राई फ्रुटहरू राखेर बनाउँछु मैले। होइन, अब यो सातु चाहिँ हामीले गर्मीमा चिसो पानीमा खाऊँ होइन, अनि जाडोमा चाहिँ तातो पानीमा खाऊँ। दुधमा चाहिँ खाँदा पनि हुन्छ, तर दुधमा खाँदा अलि हेभी हुन्छ कि जस्तो लाग्छ मलाई। अब त्यसमा चाहिँ अब हजुरहरूले कसरी खाने भने त्यो सातुमा चिसो पानीमा सातु हाल्नुहोस्, अनि केराहरू ड्राई फ्रुटहरू माथिबाट पनि हालेर मजाले त्यसलाई ग्राइन्ड गरेर खाँदाखेरि एकदमै राम्रो हुन्छ। स्मुदी जस्तो बनाएर खाँदा धेरै राम्रो, अनि प्रोटिनको रूपमा खाने। अनि त्यसरी खाँदाखेरि कस्तो हुन्छ भने यत्तिकै पानीमा घोलेर खान भन्दा पनि त्यसलाई अलिकति बनाएर खाँदा चाहिँ मिठो हुन्छ। अहिलेको युवाहरूको लागि एकदम जरुरी छ, किनभने अहिलेको युवाहरूले प्रोटिन खाने भन्छन् होइन। अब मेरै बाबुले पनि जिम जान्थ्यो अनि प्रोटिन खाने भनेर यत्रो यत्रो डब्बामा किनेर ल्याउँथ्यो, कति पर्थ्यो कुन्नि, अब त्यो 10-12 हजार कति पर्थ्यो, यत्रो यत्रो किनेर ल्याउँथ्यो। अनि बाबु यो के हो, यो के खाएको हो भनेर भन्थेँ मैले। मम्मी यो प्रोटिन हो भन्थ्यो। अब प्रोटिन हो के प्रोटिन हो थाहै थिएन मलाई। अनि पछि मैले बनाइदिएँ, बाबु यस्तो बनाइदिँदा कस्तो होला, यो खाऊ न भनेर भन्दाखेरि अनि हुन्छ मम्मी भन्यो, बनाइदिएँ। अनि बनाएपछि उसले खायो, उसले खाएपछि उसको साथीहरूले पनि सोधे, उसको साथीहरूले पनि खान थाले। पहिला सातु बनाउँदाखेरि चाहिँ 100 रुपियाँ 50 रुपियाँको प्याकेट बनाएँ कि, 100 रुपियाँ 50 रुपियाँको प्याकेट बनाउँदाखेरि अनि त्यो बेच्नलाई पनि बेसरी गाह्रो हुन्थ्यो मलाई त्यो सातु बनाउँदा। अनि अब 4वटा प्याकेट बेच्दा पनि मैले चाहिँ ओहो मैले 4वटा प्याकेट बेचेँ, बाफरे मलाई 400 कमाउँदा पनि कस्तो लाग्थ्यो कि आफूले दुःख गरेर कमाएको हो नि त त्यो। त्यसले गर्दाखेरि बाफरे कस्तो हुँदो रहेछ भन्ने मलाई भित्र चाहिँ त्यस्तो महसुस हुन्थ्यो। अन्तिममा त मैले के भन्न चाहन्छु भने हाम्रो महिलाहरू, हाम्रो घरभित्र बसेका महिलाहरूलाई मैले के भन्न चाहन्छु भने सबै महिलामा भगवान्ले एउटा एउटा चाहिँ गुण दिएर पठाउनु भएको छ, सबै महिलामा एउटा एउटा गुण दिएर पठाउनु भएको छ। हाम्रो कतिपय महिलालाई थाहै छैन म भित्र के गुण छ भन्ने कुरा, कति महिलाहरूलाई थाहै छैन म भित्र कस्तो गुण छ, के छ, मैले के गर्नुपर्छ भन्ने कुरा थाहा छैन। हाम्रो महिलाहरू, हाम्रो जुन भित्र गुम्सिएर बसेका महिलाहरूलाई बाहिर निस्किनुहोस्, केही गर्नुहोस्, हेर्नुहोस्, सिक्नुहोस्, केही गरेर केही नभए पनि पोते नै बुन्नुहोस्, केही नभए पनि पोते बुन्नुहोस्, नभए अचारै पनि बनाउनुहोस्, केही चिज बनाएर मार्केटमा लिएर जानुहोस्, दुई पैसा कमाउनुहोस्। श्रीमानसित हात थाप्न त पर्दैन नि। आफूले गर्यो भने आफूले गरेपछि के सकिँदैन, जे पनि हुन्छ। किनभने मान्छे हामी महिलाहरू कस्तो छ भने है भित्र बसिन्छ, केही चाहिँ खासै त्यति गर्न खोज्नुहुन्न, तर गर्न पर्छ, गरे के हुँदैन, म त्यही भन्छु कि। मैले हाम्रो महिलाहरूलाई, दिदीबहिनीलाई के भन्छु भने गर्नुहोस्, केही न केही गर्नुहोस्, छ गरेपछि हुन्छ, गरे के हुँदैन, म त्यही भन्छु हाम्रो महिलाहरूलाई।